अहिले हामी जर्नल एन्ट्रीको एउटा टपिक पर्चेज अफ एसेट्सको बारेमा कुरा गर्दैछौँ। कम्पनीले विभिन्न ठाउँबाट एसेट्स पर्चेज गरेको हुन्छ भने त्यो क्यासमा पर्चेज गरेको छ कि क्रेडिटमा, मतलब उधारोमा पर्चेज गरेको छ कि पार्सियल पेमेन्ट गरेर पर्चेज गरेको छ, त्यसको बारेमा हामी बुझ्छौँ। जस्तै क्वेसन तपाईँलाई दियो purchase machinery of rupees 2 lakh, 2 लाखको मेसिनरी पर्चेज गरेको छ, नै यसमा क्यास भनेको छ, नै यसमा कसैको नाम भनेको छ राम, श्याम, हरि, सीता, गीता, या न यसमा क्रेडिट भनेको छ भने केही भन्दैन भने सोझै भन्छ किनिएको छ भनेर भन्छ भने तपाईँले बुझ्नुहोला यो क्यासमा ट्रान्जेक्सन भएको छ। त्यस्तै purchase goods of rupees 40,000 from Ram, यसमा क्यास भनेको छैन, क्रेडिट भनेको छैन, मात्र एकजनाको नाम लिएको छ भने बुझ्नुपर्छ यो उधारोमा ट्रान्जेक्सन भएको छ। त्यसपछि पर्चेज फर्निचर 30,000 फ्रम राम, यहाँ नाम पनि दिएको छ, यहाँ क्यास पनि दिएको छ भने नामसँग कुनै मतलब हुँदैन, यो क्यासमा मानिन्छ, यो क्यासमा हामीले पर्चेज गरेका छौँ। र यहाँ purchase goods on credit on account भन्छ या अन क्रेडिट भन्छ भने उधारोमा हामीले किनेका छौँ, कोसँग किनेका छौँ नाम दिएको छैन भने हामीले किन्ने काम कोसँग गर्छौँ भनेको क्रेडिटरसँग भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसको सोलुसन र यससँग सम्बन्धित सम्पूर्ण जर्नलहरू फुल यसको भिडियो तपाईँ हाम्रो युट्युबमा पाउन सक्नुहुन्छ। युट्युबको हाम्रो च्यानल नाम हो विजय केसरी, युट्युबमा जानुस्, विजय केसरी सर्च गर्नुस् र हाम्रो यस सम्बन्धित र 11 क्लासको जर्नलको फुल भिडियो तपाईँले हरेक टपिकको हेर्न सक्नुहुन्छ। Thank you so much.